दसैँको दिन अब अलिकति मन खिन्न पनि छ, किन भन्दा घरमा आमासँग भइएन, आमाले पनि दुःख मन गर्नुभएको थियो।
छोराहरू आयो भने यो खसी काटेर बोको काटेर खाने भनेर राखेको, आएनन्।
आमा काँक्रो घरै फलेको।
घरै फलेको जम्मै छोराहरू आउँछन् भनेर यति एउटा फलेको थियो राखेको, आएनन् छोराहरू पनि दसैँ जस्तोमा पनि। छोराहरू सुकुटी ल्याएँ, छोराहरू विदेशबाट आएर खान्छन् भनेर आएनन्। ल ए भैँसी बिहा अर्को साल त यस्तै भयो, अर्को साल त आओ बाबु र सधैँ म एक्लै क्यारी बस्ने हो र।
गाइस, नमस्ते सबैजनालाई, स्वागत छ सुमन ब्लगमा।
अनि सबैजनालाई ह्याप्पी दसैँ।
दसैँ।
अनि भोलि टिका छ आज हैन, घरबाट नेपालबाट भिडियो आएको छ, तपाईहरुलाई लास्टमा हालिदिन्छु मैले हैन।
ओ
अनि दशैंमा जाने प्लान थियो घरमा, अब दशैंको बेलामा भैँसी ब्याइरहेको छ पुरा, दशैंमा काँक्रा आमाले राखेको भिडियो चट्ट है, सुकुटी सुकाएको हैन। तर आमाले चिन्ता मान्नु भएको छ हैन, छोराहरू आएनन् भनेर। दाइ पनि, दाइहरू दुईवटा दाइहरू पनि विदेश हुनुहुन्छ, म पनि इन्डोनेसियातिर हैन। भाउजूको यो कारणले दशैंमा जाने प्लान थियो, यो कारणले अलिक गाह्रो भयो, किन भन्दा ठुलो भइसकेको छ, अब 2 महिना 3 महिना छ हैन, त्यसैले जान पाइएन। हो कि होइन त? हेलो भन छोरो, हेलो नमस्ते, नरिसाइकन भन न, नरिसाइकन भन न, नमस्ते गाइज भन्छ त एकचोटि, नमस्ते नेपाली नातिनी भन त, नमस्ते नमस्ते, म नेपाली नातिनी, नेपाली।
coba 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 coba.
रिसाइरहेको छ मोबाइल चलाउन नभए। अनि गाइज दसैँ मजाले मनाउनु होला, मजाले पिङ खेल्नु होला हैन। पिङ भनेको के अरे?
Pink ayun ayun
मजाले पिङ खेल्नु होला, रोटी सेलरोटी खानु होला, खसीको मासु, भैँसीको मासु, राँगाको मासु मासु खानु होला हैन, त्यही छ।
all मासु।
अनि आज हाम्रो एकदम ठिकठाक छ, अनि राम्रोसँग मनाउनु होला दसैँ। भोलि टिका हो, रमाइलो आफ्नो परिवारसँग। अनि हेर्नुहोस् यो हाम्रो घरको भिडियो। ल गाई चाहिँ बाख्रा भैँसी पाल्नु भएको छ आमाले गोठमा। अनि यतातिर घाँस काटेर पनि आइसके, भाउजूहरू आएका छन्, भाउजूहरू सबै दाईहरू अब तराईतिर बस्छन्, दुईटा भाउजू आउनु भएको छ। यी यता सुकुटी आमाले राखेको चट्टै, आमा यता पिँढीमा बस्नु भएको छ, घर चट्ट बनाउनु भएको रहेछ, पेन्टिङ सेन्टिङ गरेर बाले बनाएको घर हो, हामीले बनाउनु त छैन यो, अब आमाको लागि घर बनाउने प्लानमा छु म पनि। यी भाउजूहरू लजाउँदै हुनुहुन्छ, यी छोरीहरू, यी दाइका छोरीहरू, आमा यता हुनुहुन्छ, काँक्रो लिएर बस्नु भएको छ आमाले। यी रमाइलो छ दसैँको माहौल, दसैँको रमझम, यस्तो बेलामा आफू घरमा भइएन हैन। दसैँमा यी गाउँतिर पनि सबै हरियाली रमाइलो छ। यी मेरो गाउँ हो यो, पहिला पनि देख्नु भएको थियो ब्लग भिडियोमा। भिडियो गराउँदा अलि दाइको छोरीलाई गराउन लगाएको, छोरीले चाहिँ पुरै घुमाइछन्, क्यामेरा पनि हल्लाइछन्, केही छैन यता। टोइलेट सोइलेटको पनि चट्ट पेन्टिङ सेन्टिङ गरेर हरियै घाँस पलाएछ सबै है। यी हाम्रो गाउँतिरका डाँडाहरू कति रमाइला छन्। जो सिरकोटको लेक हो यो, सिरकोटको लेकमा यी डाँडाकाँडाहरू मजाले देखिन्छ। यी काउलेको डाँडा पनि देखिरहेछ, घर अगाडिको चान्थुम डाँडा पनि देखिरहेछ ऊ हैन। ल ए हो दसैँको बेलामा त्यही त नि, छोराहरू विदेशतिर छन्, आमा घर एक्लै।
आमा काँक्रो घरै फलेको।
घरै फलेको जम्मै छोराहरू आउँछन् भनेर यति एउटा फलेको थियो राखेको, आएनन् छोराहरू पनि दसैँ जस्तोमा पनि। क्यार्ने हो,
दुःख मन लाहा।
दुःख मन लाहा, दुःख मन लाहा।
रोक रोक फेरि रोक।
काँक्रो राखेका थिएँ, छोराहरू सबै आउँछन् भनेर दसैँमा आएनन्, कुनै छोराहरू आएनन्, मलाई कति दुःख मन लाहा। यत्रो सुकुटी ल्याएँ, छोराहरू सुकुटी ल्याएँ, छोराहरू विदेशबाट आएर खान्छन् भनेर आएनन्। ल सुकुटी बनाएर राखेको, आएनन् छोराहरू।
सुकुटी बनाएर राखेको छोराहरू आएनन्, छोराहरू सबै आउलान् र खाम्ला बसौँला भनेको। भैँसी बिहा यी गोठा भैँसी बिहा आएनन् छोराहरू। यी भैँसी बिहा यी अर्को साल त यस्तै भयो, अर्को साल त आओ बाबु र सधैँ म एक्लै क्यारी बस्ने हो र। ल यी छोराहरू आयो भने यो खसी काटेर बोको काटेर खाने भनेर राखेको, आएनन्। ए मलाई कति दुख मन लाग्यो, क्यार्ने हो, हातमा रोएर कतिखेर खुस्रुक्क मरिन्छ थाहा छैन।
अनि गाइज भिडियो कस्तो लाग्यो त हैन? अनि आजको ब्लग भिडियो रुमभित्रै है। अब दशैँ पछाडि हामी आउनेछौँ, यो पुन्टो निक्लेपछि, पुन्टो आएपछि हैन, दशैँ पछाडि आउने हो नेपाल। नेपाल आएर फेरि बस्छ 2-3 महिना हो कि हैन। अब यता छोरो पनि छिन्, यिनलाई पनि लिएर जाने हो नेपाल। यिनीहरूको नेपाल जाने व्यवस्था गरिसकेको छु पुरै हैन, डकुमेन्टहरू सबै बनाइसकेछ, छोरीको जन्म दर्ता, हाम्रो बिहा दर्ता। अब छोरीलाई पनि नेपाल लिएर जान मन छ, अब यो निक्लिनलाई पनि नेपाल लिएर जान पाइन्छ मजाले, किन भन्दा पहिला पाइएको थिएन है त बिकी काँसी। अब एकदम सबै सेटल भइसकेको छ, नेपाल जाँदैछौँ बेसरी के अरे रमाइलो तरिकाले। आजको दसैँको दिन अब अलिकति मन खिन्न पनि छ, किन भन्दा घरमा आमासँग भइएन, आमाले पनि दुःख मन गर्नुभएको थियो, भिडियोमा तपाईँले देखिसक्नुभयो होइन।
हो,
जस्ट ह्याप्पी दशैँ सबैजनालाई। दशैँ मजाले मनाउनुहोस्, मजाले खानुहोस्, खुसी रहनुहोस्, मस्त रहनुहोस्। स्याङ्जाली कान्छोको तर्फबाट सबैजना नेपालीलाई, सबैजना नेपालीहरूलाई,
नेपालीलाई सबैजना नेपालीहरूलाई आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई
आमा बुवा दाजुभाइ दिदी बहिनी सबैजनालाई दसैँको शुभकामना।
दसैँको शुभकामना।
ह्याप्पी दशैँ, जय नेपाल।
ह्याप्पी दसैँ। जय नेपाल।